साथीहरू अहिले चाहिँ हामी यहाँ सबैजना भेला भइसक्यौँ। आज हामी हुने भनेको चाहिँ यति नै हो। यहाँनिर हाम्रो टोलीहरू देख्न सक्नुहुन्छ।
तिहारको निन्द्राले आदि आएनन्।
यहाँ आँखामा अलिअलि खर्सानी चाहिँ अब यो डाँडादेखि पल्लोपट्टि पुग्नुपर्ने छ। भाइरल डाँडा चाहिँ यहाँनिर हो है माथिको। साथीहरू अब चाहिँ हामी चाहिँ खाइसकेर यहाँ धन्दा मन्दा नि गर्नुपर्ने हुन्छ। यहाँ सरसफाइ पनि हाम्रो भाउजूले एकदम फुर्ती साथ गर्दै हुनुहुन्छ। सबैजना गइसक्नुभयो, अब चाहिँ हामी पनि लाग्नुपर्ने हुन्छ। कोही घर पुगिसक्यो, कोही यहीँनिर छ साथीहरू। अब चाहिँ let's go.
भाउजू
Chess happy के पो तिहार।
साथी चौध सडेको थियो कि
ल खाइ धमाधम हुँदैछ साथीहरू हाम्रो। यो एक बल चटपटे खाइसक्न आँट्यो दुईजनाले।
अन्तिममा त हामीलाई लाग्यो फेरि।
हेलो साथीहरू, सेवा र नमस्ते सबैजनालाई। स्वागत छ तपाईँलाई मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम सन्चै छु। हल्का निन्द्रा लागिरहेको छ, आँखा चाहिँ पोलिरहेको छ। रातभरि अनिदो 2-3 दिन बस्यो नि त देउसी खेल्दाखेरि, त्यही भएर। अनि आज चाहिँ हामी चाहिँ कहीँ जानु लागेको साथीहरू, हामी तिहार स्पेसल मनाउनको लागि गाउँको सबैजना मिलेर चाहिँ। अनि त्यही भएर म चाहिँ रेडी हुँदैछु साथीहरू, हेर्दै गर्नु होला त।
होइन मेरो चाहिँ केटी हावा भइगयो कि बिहान उठेर त उसको बाउलाई नि यो चाहिँ सघाउनु न, मेरो काँक्राहरू हालेको छु।
खै दिपनाको भारी छ भने हो त्यो म दिन जिन्नु बित्तिकै नि भावना बहिनी म आज चाहिँ कुर्ता लाउँछु ल, नुमा दिदीले कुर्ता लगाएको थियो नि त अरे।
सो साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँनिर सबैजना भेला भएर चाहिँ हिँडिसक्यौँ।
कुन चाहिँ हो यो खानेकुरा? चटपटीमा लाउने गिलो।
खानेकुरा यहाँ ला शिलाङ
आमै कति मिठो रचनाले बनाएको नि यस्तो गिलो चटपटी।
आज चाहिँ सिलङ सागमा लाएर
पल्के पनि म त कहिले चटपटीमा नपर्ने।
कसले बनाइदियो कति राम्रो।
के
हिजो मलाई दिएको रचनाले।
मैले
ल साथीहरू अहिले चाहिँ हामी चाहिँ हिँडिसक्यौँ। कोही आएकै छैनन्, कोही के कोही के, कुरै नमिल्ने, सल्लाह नमिल्ने, मान्छे थोरै हुँदा पनि नमिल्ने, धेरै हुँदा पनि नमिल्ने।
म त मार्ने
साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँ काकी र म चाहिँ यहाँ मुनतिर पसलमा गएर आउँदैछौँ। अरू चाहिँ आइसकेकै छैन, भेला भयो कि छैन थाहा छैन। हामी चाहिँ यहाँ पसलमा जानुपर्ने थियो, थोरै सामानहरू ल्याउनु पर्ने थियो, अनि लिएर फर्किँदैछौँ। हाम्रो बिक्की पनि आउँदैछ पछाडि पछाडि, हाम्रो ड्युटी। सो साथीहरू अहिले चाहिँ हामी यहाँ सबैजना भेला भइसक्यौँ। आज हामी हुने भनेको चाहिँ यति नै हो। यहाँनिर हाम्रो टोलीहरू देख्न सक्नुहुन्छ।
तिहारको निन्द्राले आदि आएनन्।
यहाँ आँखामा अलिअलि खर्सानी लाउनु नि, अनि निन्द्राले पनि छोड्छ। यहाँ केटाकेटीहरू आफ्नो आफ्नै सुरमा खेलै खेलै।
यो छुरी अप्ठ्यारो भयो कि अनि
यस्तो सुहाना मौसमै हाम्रातिर आज भन्ने लाग्यो।
कति बजी पऱ्यो त? यतै कुखुराहरू पोलेर कोही बेला
फेरि यसो त बुढा पनि भइन्छ त, बुढाबुढी नै हुन्छ नि त तिनीहरू त फेरि।
निन्द्रा पाउँदैछ। अनि अघि राति त कस्तो निन्द्रै लागेन आएर अनि के उसको हेर न यो त ओसिएर कि अब सारा यत्रो त खाँदैन होला हौ केटाकेटीले।
पहिलो
केटाकेटीले पो धेरै खान्छ है।
खान्छन् होला, त्यति त मल्नुहुन्छ नानीहरूलाई।
यहाँबाट उयो कहाँ गएको?
ल सुती सुतैछ कसैको यता आनन्दले।
ए पर्दा गर्छ नि, आफू पकाउनु गर्छ नि, तुम भत्तर नगर न।
के भयो यता चाहिँ
म त ढिलो आउँछ है भन्दै आउनु नि।
के पुगेन भनौँ है।
तेल तेल पुगेन।
चाउचाउको तेल लाउनु छ नि, तेल खानु हुँदैन तेल।
अघि लाग्यो नि। गिलोमा त तेल पर्दैन त। ए अँ गिलो छ, गिलोमा त पर्दैन नि तेल। त्यही भएर त गिलो पकाएर बोकेर आएको त, तेल कसले दिन्छ भनेर।
मुख रसायो अलिकति खाइहाल्छु ल।
लु साथीहरू यहाँनिर चाहिँ एकदम आराम भइरहेछ। केटाकेटीहरू आफ्नै सुरमा व्यस्त छन्, यता काम गर्ने गरिरहेका छन्, फोटो खिच्ने खिच्चा खिच्चै।
भलगले त गर्छ खै। बेलुका यो भलगले गर्छ।
हामी चाहिँ यहाँ माथि डाँडाबाट पल्लोपट्टिबाट आएको साथीहरू, हाम्रो चाहिँ यहाँदेखि पल्लोपट्टि हो घर।
राम्रो भावनाको राम्रो ध्यान दिएर तिजको दिनको भ्लग हेरेको कि।
केमा भिडियो हाल्ने जस्तोसुकै बनाइदिन्छु, जतासुकै हाल्।
चटपटी लाउने छेउमा होइन, यहाँ चटपटी लगाइदिएको त रचना र काकीलाई ल्याउँछ। रचनालाई यहाँ बोलमै दिएन होइन, काकीलाई थालमा।
यो दुईजनालाई रमाइलो छ यता बरु। यी ओइ ओइ दुईटा पुथुरी यता हेर न।
अब
ए पोक्ची र थुक्ची।
कि बेग्लै दिउँ अनुरा? बेग्लै दिउँ?
तुम्मा लगाइदिन्छु ल यहाँ।
पिरो खाने कि नखाने? होइन, ती खान्छौ कि बेग्लै दिउँ? लु जाऊ ओइ क्रिस्टिना, ओ पर जाऊ त। ओ चटपटे खानु जा न।
यो त सम्झनाको लागि मात्रै स्टोरेज फुल हुने बाटो मात्रै होला यो भिडियो त कता क्या।
कति
ल खै हौ 1 2 3 भनेको।
चेस ह्याप्पी के पो तिहार तिहार,
साँच्ची चौचौ त छडिएको थिएछ कि हौ।
ह्याप्पी तिहार साथीहरू।
यहाँ यता यता मासु
पोर्क
लाठा उठ्दैन त हातले।
ओ फोनमा पार्दा यत्तिको चाहिँ खानुपर्ने हुन्छ है। सुँगुरको मासुमा पल्किरह।
खानु खानु
यहाँ खिचिदिनु, यतापट्टि फर्केर म खान्छु।
खोर्सानी धेरै पनि खानु होला।
ल।
यता फर्काएँ अब त्यसरी।
त कुकुरले केही गर्दैन।
हजुर
ए
कोही फोनमा बोल्ने कोही खाने रमाइलो छ है जिन्दगी।
यसलाई अचारमा डुबाउँदै खानु जस्तो पो भयो मलाई त। नि चामलहरू त
ल मासु चाहिँ जाँठा छेली गएछ।
जाँतले पनि टोक्दैन।
ए
ल साथीहरू, अहिले चाहिँ अब चाहिँ हामी चाहिँ खानु सुरु गर्यो है।
रचनालाई चाहिँ अलिक खान्थ्यो कि
लगाइदिनु खान्छ नि यसले त जुठो पनि।
ए हुन्छ तर तान्टी त त्यति धेरै
भाउजूलाई मासु टाढो भयो त मासु यता अरू यता हाल्नु त यता यता हाल्नु।
ऊ त्यो अर्को पनि लगाउनु न नि, उयसमा पनि छ, हो त्यसको पनि लगाउनु।
छ छ छ छ।
खै तुम्हारा मासु चाहिँ खानु तुम्हारो त उ हेर्नु
पिरो चटपटे माग है तिमीहरू। ए सकाए छलु आऊ यता चटपटे थाप
यो उता हालिदिन्छ।
म यो खान्छु ल, फुको खानु जस्तो हो।
गिलो भयो।
चटपटे गाइज मासु,
आमामा यो हो नि त मासु।
तर चिसो भएर वाक्क भयो त एक चक्का खाँदै।
यो चाहिँ म खाइदिन्छु ल। म त फेरि
हामी त्यतै म त खालि मासु मात्रै खान्छु। बोसो पनि अलिअलि त अहिले त।
यो खाएको भिडियो गरेर आएको नि।
खाओ खाओ नमानी लाज भन्नेमा बनाउँछु ल म।
त्यसैमा होइन खान्थ्यो नि।
यतिको चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ है साथीहरू। खाओ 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 लु।
मलाई मेरो बर्थडेको यो दिएको है यो दिदीहरू।
रचनाको बर्थडेको पार्टी अरे चाहिँ भन्ने कता कता हल्लामा चाहिँ सपनामा चाहिँ सुन्दै थिएँ होइन, तर विपनामा चाहिँ होइन रहेछ धन्न। लु ह्याप्पी बर्थडे रचनालाई त पछाडिबाट, तर यता अगाडि फर्की।
कि कान्छाले उयो गरिदियो चटपटे।
लु ह्याप्पी बर्थडे।
धन्यवाद।
अब यो चोटिको मङ्सिर नकटोस्, ए होइन नकटोस् भनेको।
ए
लु खाऊ खाऊ। यहाँ हाम्रो मम्मी चाहिँ यता सादा केही नखाने, मासु मांस पनि नचल्ने, चाउचाउ साउचाउ चटपटे पनि नखाने, यो चिसो मात्रै।
साधु छ
त्यसले हालेको हुन्छ है
मासु।
अन्त नि त्यसलाई साह्रो भयो।
खायो।
बिजोग रमाइलो छ भन।
ल अब चाहिँ खानुपर्ने हुन्छ है।
म जान्छु होला यो लगेर।
एउटा मगमा लिएर आउँछु।
ल खाइ धमाधम हुँदैछ साथीहरू हाम्रो। यो एक बोल चटपटे खाइसक्नु आँट्यो दुईजनाले।
अन्तिममा त हामीलाई लाग्यो फेरि।
दुईजना।
अँ म त खाइनँ, म काँक्रा मात्रै खान्छु साथीहरू।
एउटैले अमन हुन्छ। के भयो भयो कोनि है, म त रिस उठेर
यो मासु पनि खाएन भावना बहिनीले।
मासु नखाने हड्डी मात्रै राखिदिइरहेको छु।
अझै छ यो मासु खानु आउनु होला।
जान छिटो।
आँखा काट्यो कि
माथि सोतेमा त्यो यस्तो त्यो डल्लोमा झुन्डिँदै थियो चिप्लियो।
कहाँ बिलाइ गयो?
साथीहरू अहिले चाहिँ खान्ते पिन्ते पनि भइसकेर सबैजना कोही घर पुगिसके कता पुगिसक्यो। हामी चाहिँ लास्टमा यहाँ नक्कल पार्दै एकछिन फोटोसोटो खिच्दै बस्ने हुँदाखेरि यहाँ रहिरहेछौँ साथीहरू। धन्दा जब बर्बाद भइरहेछ,
चलेको छैन आज।
नेट पनि चलेको छैन है मेरो त आज।
यहाँ चलेन अघि मेरो
डबक्का चल्दैछ भन्नु न।
डबकै चल जाँदैछ यता चाहिँ भाउजूको चाहिँ यसो पखाले के पो भन्छ अन्तिमको ल, पखाले पोखली कि के हो, के खिच्दिनु हौ फोटो। ल लु हेर कसै चाहिँ यता लातले दिएको छ होइन।
टोपीले पनि कम्ती खाँदैन फेरि।
ल गाइज हामी चाहिँ अब यो डाँडादेखि पल्लोपट्टि पुग्नुपर्ने छ। भाइरल डाँडा चाहिँ यहाँनिर हो है माथिको।
खिच्दैन हौ।
हिजो हामी त्यहाँ थियौँ, आज हामी यहाँ छौँ, भोलि कहाँ हुने हो थाहा छैन।
आमाहरू चाहिँ गएर बिलायो कता गयो पनि।
साथीहरू अब चाहिँ हामी चाहिँ खाइसकेर यहाँ धन्दा मन्दा नै गर्नुपर्ने हुन्छ। यहाँ सरसमा पनि हाम्रो भाउजू चाहिँ एकदम फुर्ती साथ गर्दै हुनुहुन्छ। सबैजना गइसक्नु भयो, अब चाहिँ हामी पनि लाग्नुपर्ने हुन्छ। कोही घर पुगिसक्यो, कोही यहीँनिर छौँ साथीहरू।
अब चाहिँ let's go.
Let's go यतै।
मार्छ नि यसो नगर न सार्वजनिक क्षेत्रहरू।
सो गाइज, अहिले चाहिँ हामी चाहिँ घर पनि आइसकेर पनि खानासाना बनाएर खाएर पनि सुतिसकेको साथीहरू। म बधाई र म चाहिँ। अनि आजको दिन चाहिँ यस्तै भयो साथीहरू। भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्ने। गुड नाइट साथीहरू, बाई बाई गाइज।